नमस्कार। योग आयुर्वेद र स्वदेशीको साथमा फेरि पनि उपस्थित भएका छौँ। विभिन्न रोगको बारेमा चर्चा अनि परिचर्चा गर्ने क्रममा आज हामी दम रोगको विषयमा चर्चा गर्नका लागि उपस्थित भएका छौँ। दम रोगले कस्तो खालको चाहिँ असर गर्दछ र यसले कसरी मान्छेलाई दुःख दिइरहेको हुन्छ र यसको उपचार पद्धति र के गर्नुपर्छ त्यसको उपचारका लागि भन्ने विषयमा आज पनि कुराकानी गर्नका लागि हामीसँग आयुर्वेदका जानकार चक्रपाणी न्यौपानेजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सनतजी। हामीले विभिन्न विषयमा कुराकानी गर्छौँ र त्यसमा त्यो विषयवस्तु गर्दाखेरि हामीले के हुन्छ भन्दा त्यससित सम्बन्धित औषधि उपचार गरेको व्यक्ति पनि हामीले सँगै राख्छौँ। हाम्रो विशेषता चाहिँ त्यो छ। र आज हामीले दम, विशेष गरेर दमलाई हामीले आज किन फोकस गऱ्यौँ भन्दा यो जाडोको सिजन छ, पुसको बेला छ, दमको बिरामीलाई यो बढी मात्रामा यसलाई के गर्छ भन्दा बढी दुःख दिन्छ, जाडोको बेलामा दुःख दिन्छ है।
भनेपछि यो दम चाहिँ यो जाडो मौसममा मात्रै हुने हो कि अरू मौसम?
होइन, दम भने त यस्तो हो कि तपाईँको दमलाई लाइफस्टाइल डिजिज अझ एकचोटि भएपछि यो सन्चो हुन्न भन्ने मानसिकता छ। हजुरको थियो कि थिएन पहिला हुँदाखेरि? के थियो?
होइन, सन्चो हुँदैन भन्ने थियो। अनि त्यसपछि
भनेपछि यो नसर्ने रोग अन्तर्गत पर्यो होइन?
हजुर। अनि पछि अब दबाई खाँदै गएँ होइन। अनि दबाई खाँदाखेरि चाहिँ प्रत्येक वर्ष मलाई त्यस्तो भइरहन्थ्यो। अहिले यो वर्षमा चाहिँ नि अनि मैले दबाई खाएको छैन। मलाई अहिले चाहिँ नि खोकी लाग्यो भने मात्र हुन्छ, नत्र हुँदैन।
हजुर कति उमेरको हुनुभयो अहिले?
म 60।
60?
हजुर।
ए 60 वर्ष। यो दमको लागि सबभन्दा राम्रो कुरो भनेको सनतजी प्राणायामहरू।
एक्सर्साइजहरू पनि छ,
प्राणायाम एकदमै राम्रो। ढाड कम्मर सिधा गरेर बस्दाखेरि ढाड कम्मर सिधा प्राणायाम, लामो सास लिने, लामो सास फाल्ने, नाकबाटै लिने, नाकबाटै फाल्ने।
कस्तो
सनतजी मुखबाट फाल्ने होइन है। यो एउटा कुरो दम हुने भनेको के हो भन्दा हाम्रो फोक्सोभित्र छ, फोक्सोका प्वालहरू बन्द हुन्छन्। जब त्यहाँ श्वास जान पर्ने, जति जान पर्ने हामीलाई चाहिने जति त्योभन्दा थोरै जान्छ। अनि हामीलाई शरीरमा के हुन्छ, गाह्रो हुन्छ। थोरै सास गएपछि हाम्रो शरीरलाई पुगेन नि त, रगतमा कमी भयो, त्यसले गर्दा गाह्रो हुन्छ, स्यास्या हुन्छ। स्यास्या हुनु भनेको अझै तँलाई सास बढी ले है भनेको त होइन। यसरी गरौँ। अर्को कुरो, एउटा कुरो चमत्कारी विषय के छ भन्दा यो दम सन्चै हुन्न भनेको हो। हाम्रो वैदिक आयुर्वेदमा हामीलाई यो जुन कार्यक्रमलाई प्रायोजन गरेको छ वैदिक आयुर्वेद, वैदिक आयुर्वेदमा यस्ता कति धेरै चाहिँ तपाईँको दमका बिरामीहरू सन्चो भएका छन्।
एकजना आमा हुनुहुन्थ्यो, उहाँ तुलसीको मठमा लाँदै ल्याउँदै गर्थ्यो भन्थे,
उनको नामै धम्किनी थियो उनको, होइन?
धम्किनी बुढीमा हो
गाउँ भरतपुर छ, इन्द्रपुरीकी हुनुहुन्थ्यो उहाँ चाहिँ, होइन?
त्यो स्मरण गर्न मन लाग्यो मलाई।
उहाँ चाहिँ लगभग 50 वर्ष भइसकेको, लगभग 30 वर्ष, 20 वर्षभन्दा अगाडि, 20 वर्षभन्दा अगाडि, 30 वर्षभन्दा अगाडि उहाँको दम, सानै उमेरबाट दम, बाटामा हिँड्दा हिँड्दै दमको औषधि खानुपर्ने, अलिकति पानी खुवाइदिनु पर्ने। पछि उहाँलाई 50 60 70 वर्षको उमेरमा, 60 70 वर्षको उमेरमा उहाँको दम ठिक भयो। जयश्वरी पौडेल है, उहाँको नाम त लगभग लगभग मिडियामा हाम्रो धेरै आयो,
जयश्वरी पौडेल हो
मैले
सुन्नुभएको थियो जयश्वरी पौडेल भन्ने?
हामी पनि त्यही मार्फत, तर हामीलाई पहिला थाहा थिएन।
हजुर भन्नु।
उहाँलाई स्यासा खोकी लाग्दा लाग्दा अनि त्यो अब घाँटीको एलर्जीबाट त निस्किँदो रहेछ नि त। त्यहाँबाट सुरु सुरुमा तातो पानी तताएर खुवाउँदा ठिक भयो। पछि पछि राति राति त्यस्तै च्याप्ने के, अनि फेरि पानी र ज्वानो बनाएर भुटेर दिएँ, त्यो पनि सन्चो हुने के। अनि फेरि अलि दिनपछि, अलि महिनापछि अथवा अनि त्यस्तो पछि फेरि बेसार पानी पकाउने अनि ज्वानो दिने, त्यो गरेर पनि ठिक भयो। पछि पछि हुन छोड्यो। अनि उहाँले पनि एकदम फेरि मुख छाड्ने, मुख छाड्ने, अति मुख छाड्ने, कन्ट्रोल गर्नै नसक्ने मुख। अनि नखानु भनेपछि खाने। अनि त्यहाँबाट अचानक यस्तै जाडोमा एकदम स्यासा बढ्यो। अनि स्यासा बढेपछि काउसती छोरो आयो, छोरालाई बोलाएर मैले अनि काउसती पठाएर भर्ना लियो। 5 दिन भर्ना लिएको सन्चो भएर आउनुभयो 5 दिनको दिन। त्यहाँबाट 10-12 दिन पनि 5-6 दिनमा होला सायद उतिखेर फेरि उस्तै भयो, स्यासा उस्तै भयो। अनि फेरि अनि त्यहाँ यता यो हस्पिटल भनौँ न, त्यहीँ मेडिकलमा लग्यो। त्यहाँ पनि त्यही 5 दिन 6 दिन सलाइन लगाएको, मेरो घर नजिकै छ, आउजाउ गर्छु भनेर यहीँ सुई थियो घरमा, आउने जाने गर्नुभयो, नत्र टाढा भयो त्यहाँ पनि भर्ना गर्नु पर्थ्यो। त्यहाँबाट फेरि त्यस्तै भयो क्या, भनौँ न त्यो 4-5 दिन भयो जस्तो भयो, फेरि उस्तै भयो। अब म हार खाएँ कि अब यो चाहिँ मेडिकलमा हुन्न, अब दिनरात सुनिरहेको छु काली एफएमबाट फेरि। अनि म त एकदम आत्तिएँ यसरी, अनि होइन यो त सम्पत्ति सक्ने मान्छे पनि नहुने रोग पो रहेछ भनेर अनि मलाई त्यस्तो भयो। त्यहाँबाट मैले छोरालाई ड्युटी भएको मान्छेलाई पनि लागेको छ, तैँले अब लगेर जा बाइकमा लगेर त्यहाँ सोध्दै लाइन्स चोकमा हो, त्यहाँ गएपछि जसरी त बताइदिनुहुन्छ नि त, त्यत्रो ठुलो पसल, त्यत्रो अब नाम चलेकै मेडिकल पसल भएपछि त बताइदिनुहुन्छ नि। त्यहाँदेखि जा जाऊ बाउलाई लिएर भनेर गएको, गएपछि पत्ता लगाएँ, औषधि लिएर आएँ, जाँच गरेर सन्चो भयो क्या। फेरि अर्कोचोटि पनि डाक्नुभयो, अनि त्यो औषधि सिद्धिएर फेरि गइयो, त्यहाँबाट एकदम धेरै राम्रो भयो क्या।
ल,
अनि 3 चोटि गयो होला, अनि सन्चो भयो, राम्रो भइरहेको थियो। अब के भन्नु त नि, अब बुढो मान्छेलाई त्यही हो त नि, त्यो हो क्या बाहिर त अब भनौँ न कृष्णजीसँग नि नडराउने, हेर्नुहोस् अब अमिलो पिरो त डब्बामा राखेको अझ पनि नडराउने खाइदिने, नखानु न, यो नखानु के यो हुँदैन, दुःख पाउनुभन्दा किन यस्तो खाइदिनुहुन्छ बुढो मान्छे भएर, यस्तो हुन्छ भने थाहा छँदैछ, अब खाएरै बुढो भयो नखाइदिनु, अब रोग लाग्यो त अब लगाइसक्यो, नलाग्दा हामीले होस गर्नु पर्ने ठाउँमा अब लगाइसक्यो भनेपछि अब चाहिँ हामी जोगिनु पर्छ है भनेर मान्दै मान्नु भएन। त्यहाँबाट अनि धेरै निकै समयसम्म सन्चो भयो, त्यो निकै लामो समयसम्म सन्चो भयो। त्यहाँबाट पछि फेरि त्यस्तै सुरुवात हुने क्या, त्यस्तै हुने, त्यसो गर्दा गर्दा फेरि जान्थेँ, लिएरै जान्थेँ, ल हिँड्नु भनेर लिएर जान्थेँ। अब मेडिकलमा त हुँदै नहुने कि हुँदै नहुने।
मेडिकलकोले हुँदै भएन, एलोपेथीको दबाईले भएन, उयो आयुर्वेदिकै खुवाउनु पर्ने
भएन।
आयुर्वेदिक
हो। अब उहाँको भनाइअनुसार खानेकुरा अलिकति बार्नै पऱ्यो, भयो थोरै बार्नै पऱ्यो। तपाईँले चाहिँ अब च्याप्प खानेकुराहरूमा ट्याक्क पाउने बित्तिकै ट्याक्क मनले मान्दैन, खाइदिइहाल्न चाहिँ भएन।
त्यो हो, त्यो
उहाँलाई पनि आहार विहार र आचारको सम्बन्धी।
त्यही त, आहारलाई पनि होसियारी गर्नु पऱ्यो।
म गएपछि पुरा लगाइदिन्छु, त्यो मान्नुहुन्छ कि भनेर लगाइदिन्छु।
तपाईँलाई धेरै माया मान्नु हुँदो रहेछ उहाँले,
अनि माया नलाग्नु त जेसुकै गर भन्नु त,
होइन?
अब बुढी बुढी भएपछि माया
उहाँले धेरै माया गर्नु।
उतै लिएर जानु त, अनि माया लगाएरै हो नि।
गर्नै पर्ने।
अब एक्सर्साइजका कुरा यो योगा भयो यस्तो उहाँ सिकाउनुहुन्छ नि, अनि आएर मैले गर्छु, मलाई नि घाँटीको एलर्जी छ, मैले पनि सायद
ए अँ
उता 1-1.5 घन्टा गर्छ।
मैले त्यस्तो डक्टरहरूले जे भन्यो मैले त्यही मानेको भएर सायद आजसम्म मलाई दम आँसु निस्केको छैन।
ए
मलाई पनि छ नि घाँटीको एलर्जी।
है,
हजुर, म एकदम दम डराउने मान्छे, सकेसम्म अब ननिकालौँ न, रोग भन्ने हो, निस्किनु त निस्किन्छ।
भनेपछि चक्रजी उहाँलाई चाहिँ एलोपेथिक औषधि गर्दाखेरि गरिन्जेल मात्रै सन्चो भयो, तर आयुर्वेदिक औषधिबाट उहाँलाई चाहिँ पूर्ण रूपमा चाहिँ निदान भएको कुरा आयो।
हो हो, एकदमै हो त्यो त।
यो आयुर्वेदमा त्यस्तो कुन शक्ति हुन्छ जसले चाहिँ मानिसलाई छिटै सन्चो गराउँछ चक्रजी?
मैले अरूलाई पनि मैले भन्छु
आयुर्वेद भनेको के हो भन्दा सानोजी, सम बिग्रेको चिजलाई सपार्ने, सम राख्ने।
हजुर हजुर हजुर।
एलोपेथिक भनेको के हो भन्दा उसले झट्ट तपाईँलाई एकछिनलाई सजिलो बनाइदिन्छ, मात्रै सजिलो, त्यसपछि एकछिनपछि फेरि जस्ता तस्तै हुन्छ।
जस्तो गोली लगाएपछि मान्छे ढल्छ, त्यस्तै त्यो गोली खाएपछि उतिखेर चाहिँ लाग्यो काम गर्यो,
हो हो, एकछिन लाग्यो त्यसपछि फेरि
त्यही त, अब स्यासा बढ्छ, अक्सिजन लगाइदिने हो, लगाइदिने त्यो, अनि कहाँ हुन्छ एकछिन त हो त्यो
हो, त्यही हो त्यही हो, एकैछिनलाई हुन्छ त्यहाँ।
त्यो कृत्रिम साधन भयो। र हामी आयुर्वेदले प्राकृतिक रूपमै सन्चो बनाउँछ।
प्राकृतिक रूपमा त्यसले के गर्छ, शरीरमा भएको चिसोपनदेखि लिएर सबै फाल्छ। मेरो आफ्नै आमा पनि अहिले 97 वर्षको हुनुहुन्छ मेरो आमा। पहिला पहाडमा चाहिँ आगो फुकेर धुवाँ घरमा पुरा धुवाँ भरिने, त्यसले दम भएको थियो। 70-75 वर्षको उमेरमा मैले आमाको दम ठिक गरेँ, अहिले 97 वर्षको हुनुहुन्छ, दम छैन, तगडा हुनुहुन्छ, दम छैन।
तगडा हुनुहुन्छ अहिले।
एउटा एलोपेथिक दबाई खानुहुन्न, आयुर्वेदिक दबाई पनि अहिले आवश्यकता छैन।
हो, तपाईँले बिहान मर्निङ वाक गराउनुहुन्छ, हिँडाउनुहुन्छ, तातोमा आगोमा बस्न लाउनुहुन्छ।
हो, एकदमै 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 है। अहिले हामी दिउँसोको टाइम छ,
हजुर।
लागेरै गर्नु
तैपनि हामीले अहिले के गरेका छौँ, गरिरहेछौँ नि, गर्ने चाहिँ होगा, गऱ्यो भने हुन्छ, तर हेरेर त कहाँ हुन्छ र।
हेरेर।
यो मैले अहिले गराएको दमको लागि यस्तो गर्दा श्वास लिन्छौँ, पुरा फोक्सो तगडा हुन्छ, पुरा फाल्ने, सास फाल्ने है। यसरी यो सनजी यसले शरीरलाई के गर्छ भन्दा फोक्सोलाई एकदमै तगडा, मुटु तगडा, अझै यसलाई अझै छिटो छिटो यसरी गर्ने है।
यसले पुरा तपाईँको देख्दा केही छैन, शरीरलाई पुरा तगडा बनाउँछ। दमको लागि, श्वास प्रश्वासको लागि अति राम्रो छ यो है। यसरी गर्न सकिन्छ। अब उत्तानो परौँ न, उत्तानो परौँ मर्कटा।
दम हुनुको कारण, दम रोगको सुरुवात चाहिँ के कारणले चाहिँ हुने गर्दछ मानिसलाई?
खास गरेर दम भनेको विशेष गरेर यसको कारण धेरै छ।
हजुर,
आहार विहार र आहार विहार विचार भन्छ,
यो चाहिँ खास फोक्सोकै रोग हो होइन?
फोक्सोकै हो, तर यसले धेरै कुराले प्रभाव पार्छ सनतजी।
हजुर,
यसलाई खुम्चाउने, खुट्टा खुम्चाउने, उता लडाउने, उता हेर्ने, उता म्याडमलाई हेर्नुहोस्, हाल दुख्छ है, ठिक छ ठिक छ। हात सिधा गर्नु, यो सिधा गरेर गर्नु, सिधा गर्नु। अहिले उहाँलाई गाह्रो भयो
गाह्रो होला क्या,
होइन?
यो हात दुख्छ क्या मेरो।
सामान्य यस्तो गर्नु, यति मात्रै, यति मात्रै, यति मात्रै।
समातिरहेको छ।
शवासन मजाले यसरी सुत्नु, मजाले यसरी आनन्द आराम गर्नु एकछिन, मजाले आराम गर्नु एकदमै
सब सुताइ, सब आसन भनेको सबलाई जसरी सुताइन्छ त्यसरी
एकदमै एकदमै। जब शरीरलाई गाह्रो हुन्छ सनतजी,
यो शरीर सबै पैतालालाई छोडिदिने,
अब पैतालादेखि शिरसम्मको भागलाई याद गर्ने, मजाले पैतालालाई, पिँडौलालाई, घोडालाई, तिग्रालाई होइन सनतजी, पेटलाई, छातीलाई, हातको दुइटै भागहरूलाई याद गर्ने।
पेटलाई,
कहीँ बढी दुखाइ छ, जहाँ दुखाइ छ त्यहाँ चाहिँ याद गर्ने कि मेरो दुखाइ ठिक हुँदैछ, मेरो दुखाइ ठिक हुँदैछ, मेरो दुखाइ ठिक हुँदैछ भनेर यसलाई याद गर्नु पर्यो।
यो त बडा आनन्द आउने रहेछ।
हो मजाले यसले के आहा।
अनि यो घामको स्पर्शले झन् आनन्द आउने।
अब देब्रे कोल्टो फर्केर उठौँ, बसौँ है। सामान्य एउटा कुरो के छ भन्दा दमलाई सामान्य रूपमा प्राणायाम मात्रै गरे पनि हुन्छ। यो भस्त्रिका एउटा,
मैले तपाईँलाई सोधिरहेको थिएँ, दम रोगपछिको प्रभाव यसले कस्तो खालको प्रभाव शरीरमा उत्पन्न गराउँछ?
यसले हामीलाई विशेष गरेर दम हुने व्यक्तिलाई लामो सास लिने, थोरै काम गर्दा नि स्याहाँ स्याहाँ हुने, शरीरमा तागत नभए जस्तो हुने, बढी मात्रामा धपडी हुने, त्यस्तो खालको समस्या, उकालो ओह्रालो उकालो जानलाई गाह्रो हुने, यस्तो खालको हुने गर्छ।
त्यस्तो हुँदा मृत्यु नै आउँछ कि जस्तो फिलिङ गर्ने।
यसलाई भस्त्रिका, लामो सास लिने, लामो बिस्तारी लिने, बिस्तारी फाल्ने।
यो रोगमा चाहिँ खानै नहुने कुराहरू के छन् र के खाँदाखेरि चाहिँ राम्रो हुन्छ?
यो हजुरलाई वैदिक आयुर्वेदमा डाक्टर साहबले नि केही भनिदिनु भयो होला नि, भनिदिनु भएको थियो।
खानै नहुने कुरा।
खास गरेर खाना नहुने उहाँले अहिले भन्नुभयो बट्टाको अचार, जाँड, रक्सी, चुरोट, बिडी यस्ता चिजहरू खानु भएन,
चुरोट त झनै प्रभाव पार्छ होला है,
फेन्टा कोक त खानै भएन अरू।
खानै भएन।
अब
हो झन् खराब।
सिगरेटहरूले झन् खराब गर्छ।
अनि त्यसपछि गएर तपाईँको नखाने चिजहरूमा चिसो पानी,
चिसो पानी
मनतातो पानी खानु पऱ्यो। अनि गएर तपाईँको के छ भन्दा कोक, फेन्टा, स्प्राइटहरू यस्ता चिजहरू खानु। अहिले जाडो महिना छ, त्यति धेरै खाँदैन, तर गर्मीमा हामीले अत्याधिक खान्छौँ, त्यसले पनि असर पार्छ होइन।
धुलो धुवाबाट नि बच्नु पऱ्यो।
धुलो धुवाबाट बच्नु पऱ्यो। अर्को कुरो सनतजी, अहिलेको चिसोको बेलामा मोटरसाइकलहरू साधनमा जो खुल्लावाला छ त्यसमा हिँड्नु हुँदैन, त्यसले डाइरेक्ट शरीरलाई असर गर्छ। यसलाई ढाड अलि सिधा गरेर बस्नु पऱ्यो है। अब त्यो हिसाबले गर्दा सनतजी भस्त्रिका। अर्को कुरो वैदिक आयुर्वेदमा जति चिजहरू आयुर्वेदिक औषधिहरू छन् ती सबै चिसो फाल्ने। यो दम हुनु भनेको शरीरमा चिसोको मात्रा बढ्नु। यसमा के छ भन्दा श्वास कासकल्प भन्ने छ, तुलसी चिया छ होइन, विभिन्न किसिमका तपाईँको आयुर्वेदिक औषधिहरू तपाईँले खानुभयो होइन। कति समय खानुभयो?
औषधि लिएर आउनु न।
2 वर्ष त्यो तुलसी चिया मात्र छ, अर्को त भ्याइयो, अरू भ्याइयो।
अरू छैन है। 2 वर्ष आयुर्वेदिक औषधि खानुभयो, वैदिक आयुर्वेदमा जानुभयो, कहाँ जानुभयो?
हजुर, के लाइन चोक।
लाइचोक वैदिक आयुर्वेद, वैदिक आयुर्वेदमा पठाउनु भयो। अब यो भस्त्रिका, अब खानेकुराहरूमा ती कुराहरू याद गर्ने, थोरै माछा मासुलाई पनि कम गर्नुपर्छ, माछा मासुले पनि प्रभाव पार्छ है।
यो दही दुधमा के छ?
दही दुध त यस्तो छ, दही दुध त च्याप्पै पार्छ झन्, हो दहीले त झन् च्याप्पै पार्छ।
हो र भनेपछि
दुध बरु केही हुन्न, दुध खान पऱ्यो यति बेसार हालेर खाने। भस्त्रिका गर्नु होला, लामो सास लिने, लामो सास फाल्ने। म उभिएँ, हजुरहरू बस्नु है। यो लामो सास लिने, लामो सास फाल्ने, ढाड अलि सिधा। हजुरको अलिक कुप्री भयो भने पनि दमलाई असर पर्छ। र सनतजी, यो खास गरेर तपाईँको
सूर्य नमस्कार
सूर्य नमस्कार मैले तपाईँलाई हरेक कार्यक्रममा यो देखाइरहेको छु। सूर्य नमस्कार त अति यो योगको लागि
म पनि सुरु गरेँ।
होइन। यो सनजी हजुरलाई पनि मजा लाग्छ क्या
यो हजुरको प्रभाव हो सर, जस्तो मान्छेको सङ्गत गरे त्यस्तै हुन्छ भन्नु।
यो? हजुरले लामो सास लिने, लामो सास फाल्ने।
यो हजुरसँगको प्रभावबाट
यो यसले फोक्सोलाई तगडा गर्छ, मुटुलाई तगडा गर्छ, पेटलाई तगडा गर्छ, ढाड कम्मरहरू दुख्दैन। यो एकदमै राम्रो सूर्य नमस्कार सनतजी, यो नियमित रूपमा गर्ने गर्नुहोस् है सनतजी। हजुरको अलिकति फ्याट छ, फ्याट पनि घट्छ, मेरो पनि अलिकति बढिएको थियो, अलिक घटिरहेछ।
लाग्दैन यो त, अरू चाहिँ गर्छु है सब।
हजुर अरू गर्नुहुन्छ है? के के गर्नुहुन्छ हजुरले, याद छ केही? आउँदैन।
गर्ने अनि
आहा, आज घाम पनि लागेको छ सनतजी, यो घाम लागेको बेला गरेको फेरि यो डबल फाइदा हुन्छ है। यो चाहिँ अति फाइदाजनक छ। भनेपछि हजुरले आयुर्वेदिक औषधि कति समय खानुभयो?
मैले 2 वर्ष
हजुर 2 वर्ष। आहा, दम अहिले औषधि अहिले स्यास्या हुन्छ कि हुँदैन?
त्यही खोकी लाग्यो भने मात्र
कति समय भयो ठिक भएको?
यो भएर यो साल त त्यो
सनतजी, हाम्रो अभियान छ नि योग आयुर्वेद
स्वदेशीको साथ।
हुने नजाने अनि पेट गर्ने हो।
है, योग आयुर्वेद स्वदेशीको साथमा। यो हाम्रो स्वदेशी चिकित्सा, स्वदेशी भाषा, स्वदेशी खानेकुरा, स्वदेशी वस्तु होइन, यो हाम्रै देशको जडीबुटीले यति फाइदा गर्दो रहेछ भने पहिला थाहा थियो तपाईँले? पहिला डाक्टरी औषधिहरू खाँदा थाहा थिएन है?
थाहा थिएन, थाहा थिएन।
अनि यो पत्यार त्यति लागेको थिएन, कसरी जान मन लाग्यो त आयुर्वेदतिर?
होइन, त्यो आमाको कुराहरू सुने अनि अरू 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 पनि सुन्थेँ मैले, अनि त्यो वैदिकको प्रचारहरू सुनिरहन्थेँ, अनि त्यसले गर्दा चाहिँ नि हामी गएको कि।
ए आमाको कुरा, ए जानुभयो है, ठिक छ।
हजुर।
जस्तै कि पहिला पहिला हाम्रा पिता पुर्खाहरूले यहीँ नजिकमा भएको जडीबुटीहरू कुटकाट बनाएर दिएपछि सन्चो हुन्थ्यो।
हुन्थ्यो नि त।
त्यो पनलाई छोडेर मान्छेहरूले चाहिँ अन्य अहिले एलोपेथिक औषधिहरू खान थाले र अहिले पछिल्लोचोटि चाहिँ आयुर्वेदमा मान्छेहरू फर्किरहेका छन्। यो वैदिक आयुर्वेद यतापट्टि फर्काउन सफल भइरहेको छ, के भन्नुहुन्छ यसलाई?
यस्तो हो, हामीले यही त हो। एउटा कुरो के छ भन्दा हाम्रो स्वदेशी चिकित्सा, एउटा स्वदेशी चिकित्सालाई जब हामीले बजार बजार गाउँ गाउँ टोल टोलमा लग्यौँ, त्यसै मान्छेलाई लागेको ओहो यो मान्छे यस्तो थियो आज ठिक भयो अरे होइन भनिसकेपछि अनि मान्छेहरू उत्प्रेरणा आएर ए म पनि जान्छु भन्यो, ऊ पनि ठिक भयो, ऊ पनि ठिक भयो। यसरी सबैजना ठिक हुँदाखेरि के भयो भन्दाखेरि सबैलाई आशाको केन्द्र भनेको आयुर्वेद भयो। त्यसमा पनि वैदिक आयुर्वेद त झन् यो नेपालमा त तपाईँको सबैतिरको आँखाको केन्द्र र सबैले एउटा भोलि अन्त उपचार गरेर ठिक नभयो भने त्यहाँ जाने ठाउँ हो, अथवा केही भइहाल्यो भने सुरुमा रुगा खोकी दम ज्वरो सामान्यदेखि लिएर ठुला ठुला क्यान्सरका रोगी समेत वैदिक आयुर्वेदमा आउने गर्छन् अहिले।
क्यान्सरका बिरामीहरूलाई पनि आयुर्वेद चिकित्सा पद्धतिबाट सन्चो गराउन सकिन्छ?
सनतजी, यो क्यान्सर भनेको रोगको नाम मात्रै ठुलो हो, एउटा डर लाग्दो।
डर लाग्दो।
एउटा कुरो के छ भन्दा आयुर्वेदले गर्ने भनेको सफाइ हो, सफाइ नै दबाई, कमजोरीको नामै बिमार
एलोपेथिकमा साइड इफेक्ट हुन्छ, आयुर्वेदमा हुँदैन भनिन्छ, यो कतिसम्म सत्य हो?
हुँदैन हो। एउटा कुरो यस्तो, साइड इफेक्ट भनेको सामान्य रूपमा हामीले खाने घरका दाल भात तरकारी हो पनि हुन्छ सामान्य रूपमा, तर एउटा कुरो धेरै खानुभयो भने के हुन्छ, पेट फुल्छ। नखाँदा हल्का थियो, भात खाँदा अलिक गरुङ्गो भयो, मान्छेले भन्छ नि एउटा हाम्रो भोकै मेट्ने चिजले पनि चल्न नसक्ने हुँदो रहेछ भनेपछि केही न केही शरीरमा प्रभाव अलिकति केही न केही साइड इफेक्ट, तर एलोपेथिकमा जुन साइड इफेक्ट छ त्यो हुँदैन, त्यति मात्रै हो।
जस्तो कि हाम्रो घर वरिपरि भएका जडीबुटीहरू, तुलसी, विभिन्न कुराहरू हुन्छ नि, यो यत्तिकै खाँदा हुन्छ कि अलिकति यसको लागि पनि परामर्श लिनुपर्ने आवश्यकता हुन्छ?
यस्तो छ सनतजी, एउटा कुरो यस्तो छ, एउटा कुरो के छ भन्दा कुनै पनि चिज तपाईँले भात खाँदाखेरि पेट कति आवश्यकता पर्छ भन्ने त तपाईँ आफूमा भर पर्ने कुरा हो नि।
र मेटेरियलहरू खाँदा हुन्छ कि हुँदैन?
थोरै खाएर पेट भरिन्न नि, अलि खानु पर्यो। साह्रै थोरै खाएर नि भने धेरै खायो भने असर गर्छ भनेपछि त्यसको पनि मात्रा हुन्छ, ठिक्क मात्रा मिलाएर खाने। अब तुलसी खाने हो भने 8-10 वटा पत्ता ल्याउने, थोरै आधा चम्चा बेसार हाल्ने, थोरै अदुवा हाल्ने, थोरै मरिच हाल्ने होइन, त्यो हालेर पकाएर खायो भने त्यसले के गर्छ, यो खोकी रम रुगा खोकी होइन स्यास्या यिनीहरूलाई पार्छ। तर अदुवा मजाले खाइदिनुहोस् त तपाईँले, के हुन्छ? त्यसले तपाईँलाई शरीरमा गर्मी पैदा गर्ने, औडा बनाउने, पाइल्स निस्किने असर गर्न सक्छ। त्यस कारणले गर्दा कति कुराहरू त ठिक्क मिलाएर खानुपर्ने पनि हुन्छ है, अदुवा बढी खानु भएन।
बढी खानु भयो।
त्यस कारणले गर्दा सनजी खानु भएन,
बिना परामर्श चाहिँ यी चिजहरू पनि प्रयोग गर्नु। वैदिक आयुर्वेदमा अहिलेसम्म कस्ता कस्ता बिरामीहरू ठिक भएका छन् र बिरामीहरूलाई कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ तपाईँले?
यो नि खान्थेँ कि मैले
यो नै खानुहुन्थ्यो होइन, यो राम्रो छ तपाईँ। यस्तो छ सनजी, हाम्रो वैदिक आयुर्वेदमा त अहिले पाइल्सका रोगीहरू धेरै आउँछन्, ग्यास्ट्रिकको भयो, तुलसी चिया पनि छ,
एउटा तुलसी चिया पनि छ
ग्यास्ट्रिकको बिरामीहरू
ग्यास्ट्रिकको बिरामी भयो, दमका बिरामी त उदाहरण भइहाल्नु भयो। हेर्नु जीवनमा यो जाडो बेलामा चाहिँ कति दुःख पाउनुहुन्थ्यो।
सरलाई सोध्छु मैले, अनि यो औषधिहरू अब तानिराखेको होइन, त्यस्तोहरूलाई अब त्यो एकदम बुढौली अवस्था अब भनौँ 78 79 त्यस्तै भएको औषधि लिनुहुन्छ क्या, मेरो आमा हुनुहुन्छ,
आमालाई।
एलोपेथिक औषधि लिनुहुन्छ?
त्यही लिनुहुन्छ। अब उहाँलाई कस्तो होला त यहाँ आयुर्वेदिकमा ल्याउनु?
हुन्छ हुन्छ, आयुर्वेदिकमा हुन्छ। एउटा कुरो के भन्छ, योग गर
पछि त्यो औषधि नै नलिने
हुन्छ हुन्छ, त्यो औषधि नलिने हुन्छ, तर योग गर्न सक्यो भने सनजी पुरै क्लियर हुन्छ। तर आयुर्वेदिक औषधिले के हुन्छ, कन्ट्रोल हुन्छ, शरीरमा पहिला जुन दुःख थियो त्यो चाहिँ हुँदैन। अब जस्तो हामीले दमको लागि उज्जाइ खोकी लाग्नुपर्छ है, तपाईँको खोकी लागेन भएन, अझै बेसकन तान्नु त, यो गर्दा खोकी लाग्नु पर्यो। 70-75 वर्षको उमेरमा आमाको मैले दम क्लियर पारेँ। आमाले यो योगा पनि गर्नुहुन्थ्यो, यो गर्ने है उज्जाइ।
ए
अब सिंहासन दमको लागि सिंहासन, कफ जति सबै निस्किन्छ।
यस्तो त सिकाउनु है उहाँ।
गर्नु गर्नु सनजी, यो कफ जति पुरै निकाल्छ।
उहाँको यो बसाइ चाहिँ राम्रो रहेछ उहाँको।
यसो त खाना खाएर जहिले पनि बसिन्छ कि
त्यो हो, ल राम्रो। ल उहाँलाई हामीले आज गिफ्ट दिउँ। ल
आरोग्यता प्रदान होस् भन्ने शुभकामनासहित यो उपहार हामी तपाईँलाई हस्तान्तरण गर्दैछौँ।
ल आजको कार्यक्रमलाई नमस्कार।
वर्षौंदेखि ऋषिमुनिको अनुसन्धान, अवलोकन, अध्ययन, ध्यान, तपस्या र प्रयोगबाट उत्पत्ति भएको आयुर्वेद विज्ञान आज 21औं शताब्दीमा आइपुग्दा संसारकै पुरानो र गौरवशाली इतिहास भएको सफल उपचार पद्धति बन्न पुगेको छ। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। चितवन भरतपुर महानगरपालिका 25 शुक्रनगर किसान चोक निवासी सानो माया तामाङको जीवन सामान्य रूपमा घरको काम धन्दा गर्ने, आफन्त भेटघाट, भजनमा नाचगान गर्ने, यसरी नै बित्दै थियो।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25 शुक्रनगर किसान चोक। मलाई भजन कीर्तन अति मनपर्छ है, म मन्दिरमा नगई हुँदैन।
यस्तो रमाइलो र हाँसी खुसी चलिरहेको उहाँको जीवनमा एक्कासी घुँडा दुख्ने, हात झमझमाउने समस्या देखा पर्यो।
मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। फेरि मेरो यो खुट्टा लतारिने भएको थियो कि उठ्न मिल्थेन, जुरुक्क उठ्न मिल्थेन। यो दाहिने चाहिँ मेरो लतारिने नै भएको थियो कि मेरो हात चाहिँ दुइटै झमझमाउँथ्यो, रुनु पर्थ्यो कि मेरो यो दुइटै झमझमाएर साइकल चलाएर हिँड्न पर्ने हामी। अनि त्यो साइकल चलाउँदाखेरि यहाँबाट 1 किलोमिटर गयो भने फ्यात्तकै गलेको जस्तो हुन्थ्यो कि हात। बस्ने काम हुन्छ नि, झारहरू ओखल्नेहरू नि बसेर नि त हुन्छ नि, तर कि मुढो चाहिन्थ्यो कि अब टुक्रुको बस्ने चिज चाहिन्थ्यो।
औषधि खाँदा दुखाइ कम हुने, खान छोडेपछि उस्तै हुने, यति ठूलो समस्या अब मेरो सन्चो हुँदैन भन्ने थियो। घर परिवार छोराछोरी पनि आमाको दुःख देख्दा साह्रै चिन्तित हुन्थे।
अनि हस्पिटलमा नि गएँ म, कहाँ कहाँ अब यहाँ नजिक त चनौली छ, चनौलीमा हाडको चाहिँ उसको राम्रो हुन्छ भनेर चनौली नि गएँ। युरिक एसिड छैन भन्यो, अनि यो ऊ भएछ भनेर सुई लगाइदिनु भयो चनौलीमा चाहिँ है। अनि औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा।
यहाँ गर्दा हुन्छ कि त्यहाँ गर्दा हुन्छ कि भन्दा भन्दै एक दिन उहाँ वैदिक आयुर्वेदिक सेवा प्रणालीमा पुग्नुभयो। उहाँले उपचार गर्नुभयो।
बच्चाहरूसँग सल्लाह चाहिँ हस्पिटल जान्छु चाहिँ भने, तर म वैदिकमा जान्छु भनेन। अनि चुप्पो लाएर गएँ, अनि आफू गएर अनि चेकअप गराएँ। तँलाई छुँदैन भन्नुहुन्थ्यो हाम्रो बुढाले, तँलाई आयुर्वेदिक औषधिले छुँदैन त हस्पिटलको औषधि खाएको मान्छेलाई भन्नुभएको थियो। छोए छोला नछोए नछोला, एक फेर त हेर्नु पर्यो भनेर अनि गएको। सुरुमा म चेकअप गर्दाखेरि त अब युरिक एसिड एक नम्बरमा त युरिक एसिड हेर्नुभयो है, अनि युरिक एसिड धेरै देख्नुभयो। अनि अलिकति हड्डी खिएको छ दिदी भन्नुभएको थियो कि, अनि त्यो भन्नुभयो। अनि त त्यही अनुसार औषधि चलाइदिनु भयो।
एक हप्ता 10 दिन भयो। 15 दिनमा उहाँको घुँडा दुख्ने, हात झमझमाउने समस्या बिस्तारै कम हुँदै गयो।
15 दिनबाट अलिक कम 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 हुँदै गयो, अनि राम्रो हुँदै गयो। अनि तेस्रो तिनचोटिको पल्टमा क्लियर देख्नुभयो के, क्लियर देख्नुभयो। अब तपाईँलाई चाहिँ एकदम राम्रो हुन्छ, तर भयो भन्दैमा मुख चाहिँ नछोड्नु भन्नुभएको थियो।
तामाङ फेरि बिस्तारै आफ्नो पुरानो र निरोगी अवस्थामा फर्कनुभयो। उहाँ अहिले मजाले साइकल चलाउने, घरयासी खेतीपातीको काम गर्न सक्ने हुनुभएको छ। यसरी वैदिक आयुर्वेद सेवा प्रणालीले सानो तामाङको जीवनलाई नयाँ जीवन दिएर खुसीको साथ जीवनयापन गराउन सफल भएको छ।
अहिले राम्रो छ, खुट्टा राम्रो भयो। आयुर्वेदिकले चाहिँ अलि बिस्तारै नरमसँग बिस्तारै ढिलो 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 सन्चो हुने हो, निर्मल हुन्छ नै, नहुने त होइन।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।